तर विमलजीले फेरि अर्को प्रकारको स्टेटमेन्ट दिनुभयो कि हामी चाहिँ इन्टरलोक्युटरसँग बात मार्दा चाहिँ हामी हाम्रो एजेन्डामा बात मार्छौँ, अमित शाहजीको कुराको हिसाबले बात मार्छौँ भन्ने उहाँले स्टेटमेन्ट दिनुभयो। आफ्नै पार्टीभित्र कन्ट्रडिक्सन भयो। आरबी सरको स्टेटमेन्ट आयो नि होइन, उहाँले त इन्टरलोक्युटरलाई कुन शब्दमा उहाँले के अरे उच्चारण गर्नुभयो? मदन तामाङ दाजुले जुन प्रकारले इन्टरलोक्युटरको मिनिङ बताउनु भएको थियो, म भन्दिनँ यहाँ, त्यही मिनिङ पनि आरबी सरले बताउनु भयो र उहाँले थ्रेट गर्नुभयो। अब एक दुई दिनमा इलेक्सन डिक्लेयर हुन्छ, त्यहाँबाट इन्टरलोक्युटर आउँछ, इलेक्सन डिक्लेयर हुन्छ, खदामाला हुन्छ, इलेक्सन सक्छ। हेर्नुहोस्, अब तपाईँको मैले त अस्ति भाजपाको एउटा तपाईँको मण्डलको एउटा भिडियो मैले निकै भाइरल भएको छ है, भाजपाभित्र प्रवेश गरेको नै गोर्खाल्यान्डको जातिको लागि, तर भाजपाले त त्यो काम गरेन, अब हामी त्यहाँबाट निस्किन्छौँ भन्ने भिडियोहरू हामीले हेरिरहेका छौँ है। अब हामीले चाप दिनुपर्ने भनेको सोध्नुपर्ने अथवा सोध्नुपर्ने चाप दिनुपर्ने भन्दाखेरि भाजपालाई नै हो अथवा भाजपाको गठबन्धनहरूलाई हो नि त होइन। तर अब उनीहरूलाई चाहिँ अब चाप दिँदा दिँदा उनीहरूबाट उत्तरै छैन क्या अब होइन, उनीहरूकोबाट त्यो दायित्वबोधै फिलिङ्स छैन अब होइन। अब हामीले त इन्टरलोक्युटरको कुरा त हामीले त च्याप्टर क्लोज त हामीले त 8 तारिक के अरे तपाईँको नोभेम्बरमै गरेको, 7 तारिक राजु विष्टजीले मिटिङ राख्नुभयो, 8 तारिक हामीले दार्जिलिङमा तपाईँहरूले हामीले हेर्नुभयो, हामीले एउटा प्रोटेस्ट गऱ्यौँ। 9 तारिक विमलजीको मिटिङ थियो होइन, हामीले त 8 तारिक नै च्याप्टर क्लोज गऱ्यौँ र 9 तारिक विमल गुरुङजीले मिटिङ राख्नु, विमल गुरुङजी नै जानु भएन र त्यो गठबन्धनको मिटिङमा चाहिँ गोर्खाल्यान्ड नै हामी कुरा गर्छौँ भनेर उहाँहरूले रेजोल्युसन लिनुभयो। तर विमलजीले फेरि अर्को प्रकारको स्टेटमेन्ट दिनुभयो कि हामी चाहिँ इन्टरलोक्युटरसँग बात मार्दा चाहिँ हामी हाम्रो एजेन्डामा बात मार्छौँ, अमित शाहजीको कुराको हिसाबले बात मार्छौँ भन्ने उहाँले स्टेटमेन्ट दिनुभयो। आफ्नै पार्टीभित्र कन्ट्रडिक्सन भयो। फेरि अर्को कुरो हामी देख्दैछौँ यहाँ फेरि कालिम्पोङमा एसडिसिसीले मिटिङ राख्यो, त्यहाँ पनि त्यही दलहरू जान्छ फेरि त्यहाँ होइन, अरू सङ्गठनहरू जान्छ, त्यहाँ फेरि रेजोल्युसन के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एक आवाज र एक मुखमा बोल्छौँ। के बोल्छौँ भन्दाखेरि चाहिँ बङ्गालबाट चाहिँ छुटिने, तर त्यो चाहिँ कुनै पनि फर्ममा छुटिने कुरा चाहिँ गर्छौँ। अब कुनै पनि फर्म छुटिने भनेपछि चाहिँ त्यो मिटिङमा फेरि क्रामाक्पा पनि छ, फेरि गोरामोमो पनि छ, गोजमो पनि छ, गोर्खालिग पनि छ, सुमेटी पनि छ, गोरानीमो पनि छ। भनेपछि चाहिँ उनीहरू बिचमा कन्फ्युजन छ र त्यो कन्फ्युजन चाहिँ उनीहरू आफै क्रिएट गरेको हो, हामीले गर्दाखेरि भएको होइन, जनताले गर्दाखेरि भएको होइन। र म तपाईँहरूको माध्यमद्वारा ती सम्पूर्ण दलहरूलाई म यो अनुरोध गर्छु, तपाईँहरूले जनतालाई कन्फ्युज नबनाउनुहोस्। आफै कन्ट्रडिक्सनमा हुनुहुन्छ, तपाईँ कन्फ्युज नबनाउनुहोस्। किनभने यतापट्टि क्रामाक्पा मिटिङमा जान्छ, अब हामीले हेऱ्यौँ क्रामाक्पाको परामर्शदाता समितिको चेयरम्यान होइन, अब तपाईँको क्रामाक्पाको नै मेन फेस नै भनौँ न होइन, आरबी सरको स्टेटमेन्ट आयो नि होइन, उहाँले त इन्टरलोक्युटरलाई कुन शब्दमा उहाँले के अरे उच्चारण गर्नुभयो? मदन तामाङ दाजुले जुन प्रकारले इन्टरलोक्युटरको मिनिङ बताउनु भएको थियो, म भन्दिनँ यहाँ, त्यही मिनिङ पनि आरबी सरले बताउनु भयो र उहाँले थ्रेट गर्नुभयो। तर त्यही क्रामाको फेरि इन्टरलोक्युटरसँग बात मार्नुको लागि लालायित छ, कहिले बोलाउँछ र जान्छु भन्ने स्थितिमा छ। अब हेर्नुहोस्, हामीले भनेको थियौँ इन्टरलोक्युटरको आवश्यकता छैन। इन्टरलोक्युटर एपोइन्ट गरेको 2 महिना भयो, इन्टरलोक्युटर दार्जिलिङ आएको छैन। अब एक दुई दिनमा इलेक्सन डिक्लेयर हुन्छ, त्यहाँबाट इन्टरलोक्युटर आउँछ, इलेक्सन डिक्लेयर हुन्छ, खदामाला हुन्छ, इलेक्सन सक्छ। त इन्टरलोक्युटर भनेको चाहिँ टाइम पास हो, हामीले भनिसकेको छौँ। तर दार्जिलिङ पोलिटिकल पार्टीहरूको दिने केही नभएका कारणले गर्दा, अहिलेसम्म डेलिभर केही नभएको कारणले गर्दाखेरि उहाँहरूको लागि इन्टरलोक्युटर पनि ठुलो देखाउने एउटा सर्टिफिकेट भयो सेफ प्यासेजमा जानुको निम्ति। त्यसले गर्दाखेरि हामी यसमा बेसी जानु चाहँदैनौँ। यति त भन्नै मन लागेको कुरो, यति त भन्नै पाएँ नि त हामीले होइन। त्यसले गर्दाखेरि अब हामीले कालिम्पोङको एउटा सङ्गठन देख्यौँ, स्वतन्त्र नारी सङ्गठन होइन, स्वतन्त्र नारी सङ्गठन समूह ननिता गौतम दिदीको नेतृत्व, उहाँ पनि इन्टरलोक्युटरको एसडिसिसीको मिटिङमा त हुनुहुन्छ, तर उहाँले अलगै रूपमा उहाँले एउटा चिठी पठाउनु भयो कि योपालिको शीतकालीन सत्रमा राजीव विष्टले प्राइभेट मेम्बर बिल ल्याउनु।
त्यसले गर्दाखेरि विभिन्न प्रकारको विभिन्न कुराहरू चर्चाहरू चलिरहेको स्थितिमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डमाथि मात्रै हामी छौँ। हामी काहीँ पनि बोलाउँदा गएको छैनौँ। किन गएको छैनौँ भन्दाखेरि चाहिँ हामी कसैले बोलाउँदाखेरि मन राखिदिनुको निम्ति जानुपर्छ भन्ने हाम्रो नीति छैन, कसैको मन राखिदिने नीति छैन, हामी सहकार्य गर्ने नीतिमा छौँ।
यसपालिको विधान।